नमस्कार, रेनबो टकमा यहाँलाई स्वागत छ। आज हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका विभिन्न मुद्दाहरूमा छलफल गर्छौँ। आज मसँग हुनुहुन्छ दुईजना अतिथिहरू, लापुटीजी हुनुहुन्छ, त्यस्तै रिताजी हुनुहुन्छ। उहाँहरू चाहिँ बाइसेक्सुअल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै। तपाईँ?
म पनि ठिक छु। ठिक भएर त हामी सँगै बसेर छलफल गर्दैछौँ। छलफलहरू सिकाइका माध्यम पनि हुन्। थुप्रै कुराहरू सिक्न पाइन्छ छलफलमा बसिसके पछाडि। मलाई मेरा कुरा सुनाउने अवसर पनि मिल्छ, तपाईँहरूका कुरा सुन्ने अवसर पनि मिल्छ। रिताजीबाटै सुरु गर्छु, छेउमै हुनुहुन्छ नि त, त्यही भएको भएर। जस्तो बाइसेक्सुअल भन्ने बित्तिकै यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको कस्तो प्रवृत्ति भएका व्यक्तिहरूलाई बुझ्नुपर्छ? एकदम सरल रूपमा मलाई बुझाइदिनुहोस् न।
बाइसेक्सुअल सरल रूपमा भन्नुपर्दा चाहिँ बाइसेक्सुअल आइडेन्टिफाई गर्ने व्यक्ति चाहिँ एकभन्दा बढी जेन्डरसँग चाहिँ एट्र्याक्सन हुने, अब नर्मल रूपमा भन्दा चाहिँ मेल फिमेलसँग चाहिँ एट्र्याक्सन हुने भनेर बुझिन्छ। सजिलैसँग बुझ्नुहुन्छ भने चाहिँ।
ओके, भावनाको हिसाबले।
भावनाको हिसाबले सबै अब आफ्नो मेरो एट्र्याक्सनको प्रति छ भने त आफूलाई थाहा हुन्छ नि त। So as a bisexual woman भइसकेपछि मलाई चाहिँ म्यानप्रति पनि एट्र्याक्सन हुन्छ, वुमेनप्रति पनि एट्र्याक्सन हुन्छ, तर एट्र्याक्सन चाहिँ को प्रति चाहिँ अलिक बढी छ, एज म लाइक फिजिकल्ली मेन्टल्ली चाहिँ को प्रति चाहिँ अलिक बढी झुकाव छ मेरो भन्नेमा नि फरक पर्छ।
ओके, तपाईँ आफूलाई चाहिँ कहिले थाहा भयो म चाहिँ बाइसेक्सुअल हुँ, होइन, मलाई चाहिँ दुवै मान्छेहरू मनपर्छ, केटा मान्छेहरू पनि मनपर्छ, केटी मान्छेहरू पनि मनपर्छ, दुवैप्रति मेरो झुकाव छ होइन भन्ने कुरा चाहिँ कहिलेबाट थाहा भएको?
मलाई म समुदायको हो भन्ने चाहिँ मलाई म जब 8-9 पढ्दादेखि नै थाहा भएको हो। तर म चाहिँ बाइसेक्सुअल नै हो भन्ने चाहिँ मलाई भर्खरै 2 वर्ष जति भयो थाहा हुन थालेको। न त त्योभन्दा अगाडि चाहिँ म आफूलाई लेस्बियन पनि आइडेन्टिफाई गर्थेँ, किनकि कम आउट फेसमा चाहिँ के हो त एक्ज्याक्ट थाहा नै थिएन। अब त्यो बेला चाहिँ अलि धेरै युज हुने टर्म भनेको गे र लेस्बियन थियो। मैले आफूलाई सोच्थेँ कि म केटी मन पराउँछु, त्यो बेला म केटीप्रति नै अलि एट्र्याक्सन हुन्थ्यो, त्यही भएर म लेस्बियन होला सोच्थेँ। तर बिस्तारै अब एक्सप्लोर गर्ने फेज भयो, त्योमा अब कति आइडेन्टिफाई गरियो होला आफूलाई, तर बिस्तारै बिस्तारै चाहिँ बुझ्दै जाँदा चाहिँ ए म चाहिँ बाइसेक्सुअल रहेछु, मलाई चाहिँ दुवै जेन्डरप्रति चाहिँ एट्र्याक्सन छ, त्यही भएर म चाहिँ बाइसेक्सुअल हो भन्ने कन्फर्म भइसकेपछि चाहिँ मैले सबै आफ्नो सर्कललाई पनि भनेँ। अनि धेरै पनि भएको छैन, यस्तै 2 वर्ष जति भयो होला।
ओके, लापट्टिजी, तपाईँसँग पनि त्यही प्रश्न गरेँ मैले। म बाइसेक्सुअल हुँ भन्ने कुरा चाहिँ तपाईँले कहिले महसुस गर्नुभयो, कहिले थाहा पाउनुभयो?
मेरो चाहिँ 12 क्लासपछि भन्छु म, त्योभन्दा अगाडि त मलाई पनि खासै थाहा थिएन। 12 क्लासपछि चाहिँ मेरो एक्सप्लोरिङ फेज सुरु भयो, अलिकति कन्फ्युजिङवाला थियो नि। पछि चाहिँ अब 12 क्लासपछि बिस्तारै बुझ्दै जाँदा साथीहरू भेटियो होइन, यही कम्युनिटी रिलेटेड साथीहरू भेटियो, अनि अर्गनाइजेसनहरूमा इन्भल्भ भएँ। अनि त्यसपछि चाहिँ कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ ए मेरो आइडेन्टिटी चाहिँ बाइसेक्सुअल रहेछ भन्ने मैले चाहिँ त्यसरी आइडेन्टिफाई गरेको थिएँ।
ओके, त्योभन्दा अगाडि जस्तो स्कुल फेजमा फर्कौँ, 6-7 पढ्दा, 8, 9, 10सम्म पढ्दाखेरि चाहिँ कहिले केटा साथीहरूसँग नजिक भइयो होला, केटी साथीहरूसँग नजिक भइयो होला, भावनात्मक हिसाबले। त्यसरी नजिक हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई कन्फ्युजिङ बनाउँथ्यो आफ्नै सोचाइले, आफ्नै भावनाहरूले त्यो बेलामा?
नै नै नै, म स्कुल पढ्ने बेला त मेरो खासै धेरै केटा साथीहरू हुन्थ्यो, तर त्यो भावनात्मक रूपमा उनीहरूसँग कहिले पनि त्यो म त्यस्तो भएन। अब केटी साथी पनि हुन्थ्यो, तर मलाई त्यस्तो फिल चाहिँ भएन। पछि 12 क्लास पछि मात्रै त्यो मलाई फिल भएको।
ओके, यहाँसम्म ठिक छ। 12 कक्षामा पुगे पछाडि एक्सप्लोर हुनुभयो होइन, तर यही कुरा परिवारलाई भन्ने आँट, समाजलाई भन्ने आँट त्यो चाहिँ कहिले आयो, कसरी भन्नुभयो तपाईँले?
मैले मेरो भन्नुपर्दाखेरि चाहिँ परिवारलाई सेयर गरेको छैन छैन।
आजसम्म पनि
अनि त्यसपछि
अब यसलाई नै सेयर भन्नु बुझ्दा पनि त भयो नि, हेर्नु होला।
सरी,
आजबाटै सेयर भयो त्यसो भए पछाडि होइन?
ए अनि मैले खासै समाजमा नै त्यसरी कमाउट भएको छैन। मेरो क्लोज इनफ मान्छेहरूलाई चाहिँ थाहा छ मेरो आइडेन्टिटी के हो भनेर, तर म त्यस्तो खुलेर चाहिँ आएको छैन।
त्यसलाई लुकाउनु पर्ने बाध्यता चाहिँ के त?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब आफू जे हो आफूलाई थाहा छ होइन। अब जुन हाम्रो आइडेन्टिटी छ, जुन हाम्रो कम्युनिटी छ, एक त त्यसलाई हेर्ने नजरै डिफ्रेन्ट छ होइन। बुझ्ने मान्छेले नभनिकन नि बुझिन्छ क्या। सो अब किन सबलाई गएर सुनाइरहनु पर्यो, बुझ्ने मान्छेले आफै बुझिहाल्छ। सो मलाई चाहिँ त्यस्तो भनिरहनुपर्छ जस्तो लाग्दैन।
ओके रिताजी, ठ्याक्कै उहाँले जहाँनिर प्रसङ्ग छोड्नु भएको छ प्रश्न त्यहीँबाट सुरु हुन्छ। बुझ्ने मान्छेले चाहिँ आफूले बुझे भइ त हाल्यो नि, अरूलाई त इसारा नै काफी छ भने जस्तै तरिकाको बुझाइ राख्नुपर्छ कि होइन है, मैले चाहिँ बाहिर एक्सपोज हुनुपर्छ, सबैलाई भन्नुपर्छ, बुझाउनुपर्छ, अनि मात्रै म जस्तै थुप्रै साथीहरूलाई एक्सप्लोर हुन सजिलो हुन्छ र समुदायमा एक खालको पहिचान, एक खालको सम्मान पाइन्छ, अधिकार पाइन्छ भन्ने लाग्छ तपाईँलाई?
मेरो चाहिँ ठ्याक्क अपोजिट छ है। फेरि मलाई चाहिँ एकदमै आफ्नो बारेमा भनिराख्नुपर्ने, अब आफ्नो बारेमा नभनेसम्म त्यो व्यक्तिलाई कसरी थाहा हुन्छ त? मैले मानौँ अब फर्स्ट टाइम हजुरलाई भेट्दैछु भनेपछि मैले तपाईँलाई भेटिसकेपछि एउटा रिलेसन बनिसकेको हुन्छ, त्यो हिसाबले मेरो बारेमा भन्छु नि त, त्यो हिसाबले तपाईँले मलाई त्यसरी ट्रिट गर्नुहुन्छ। अब कतिपय व्यक्तिलाई त समुदायको बारेमा थाहा पनि हुँदैन, थाहा नभइसकेपछि त झन् त्यो हाम्रो दायित्व हो कि हामीले हाम्रो समुदायलाई चाहिँ अझ भिजिबल बनाउनुपर्छ होइन। अब आफ्नो बारेमा भन्ने होला, कतिपयले एक्सेप्ट नगर्ला, तर उनीहरूको पनि त अब कतिसम्म एक्सेप्ट गर्ने भन्ने पनि हुन्छ। अब हामीले जबरजस्ती एक्सेप्ट गर्न लगाएर पनि भएन होइन। अब कुनै व्यक्तिलाई चाहिँ कम्युनिटीको बारेमा थाहा छैन, तर मेरो बाट उसले थाहा पायो भने चाहिँ ए यस्तो पनि रहेछ है, यस्तो समुदाय पनि रहेछ, हामीले हाम्रो सोसाइटीमा उनीहरूलाई एक्सेप्ट पनि गर्नुपर्छ है भन्ने सोच आउँछ भने कतिपयले चाहिँ ए यस्तो चाहिँ अब भइरहेको छ, हामीलाई मतलब छैन भन्ने खालको दुईवटा व्यक्तिहरू हुन्छ नि त। सो हामीले हाम्रो तर्फबाट चाहिँ ट्राई गरिराख्नुपर्छ, भनिराख्नुपर्छ, किनभने नभनेसम्म उनीहरूलाई थाहा हुँदैन। आफूलाई चिन्न त यति टाइम लागिसक्यो भनेपछि त्यो व्यक्तिहरूले समुदायको बारेमा र मेरो बारेमा बुझ्न त टाइम लागिहाल्छ नि, उनीहरूलाई पनि केही समय दिनुपर्छ। अब समय दिइसक्दा कतिपयले बुझ्नुहुन्छ, कतिपयले बुझ्नु हुँदैन, त्यो उहाँहरूको ठाउँमा छ।
तपाईँको हकमा चाहिँ तपाईँले आफूले आफैलाई चिनिसके पछाडि परिवारलाई चिनाउन, समाजलाई, आफन्तहरूलाई चिनाउनको लागि कतिको सकस पर्यो?
मेरो हिसाबमा चाहिँ मलाई आफूलाई एक्सेप्ट गर्न गाह्रो भएन। त्यो समयमा म आफूलाई इजिली एक्सेप्ट गर्थेँ, तर घरको त्यो छोरी भइसकेपछि होइन, त्यही माथि जेठो सन्तान, सबै घर परिवारको आस मै माथि होइन। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अनि मैले मेरो बारेमा भनेँ भने चाहिँ सायद उहाँहरूले चाहिँ मलाई स्वीकार्नुहुन्न होला, किन भन्दाखेरि अब मैले गर्दाखेरि मेरो अब आउने जुन भाइ बहिनीहरू हुन्छ उनीहरू पनि इन्फ्लुएन्स हुन्छ जस्तो मैले सोच्थेँ कि। अनि मैले भन्न सकिरहेको थिएन, कतिपय मेरो घर परिवारलाई पनि मैले लुकाएँ, सोसियल मिडियामा कम आउट भइसकेँ, सोसियल मिडिया पुरै टिकटकभरि आफ्नो बारेमा भनिसकेँ, तर पनि आफ्नो घर परिवारलाई भन्न सकेको छुइनँ होइन। घर परिवारसँग त यसरी भेट हुँदाखेरि I contact पनि गर्न सक्दिनँ क्या उहाँहरूसँग। अनि त्यसपछि आफू कम आउट भएको 2 वर्षसम्म पनि मैले कसैलाई भनेको थिइनँ। तर मेरो बहिनी चाहिँ अलिकति अब मभन्दा 2 वर्ष मात्र सानो हो, अनि उसलाई चाहिँ मैले के भने अब एकजनाको सपोर्ट त चाहिन्छ मलाई जसरी पनि, नभने पनि कति दिन नभनौँला, एक न एक दिन त थाहा पाउला, बरु नराम्रो तरिकाले थाहा पाउनुभन्दा म आफैले भन्छु भनेर चाहिँ मैले मेरो बहिनीलाई चाहिँ सपोर्ट मागेँ। उसले चाहिँ उसको रियाक्सन पनि केही भएन, नर्मल, अब ऊ पढे लेखेकै हो, यो कुराको नलेज थियो उसँग, तर मैले भन्न सकिनँ, अलि ढिलो टाइम लाग्यो होला, तर मैले उसलाई भनेँ। अनि उसले चाहिँ एकदमै नर्मल वेमा मजाले सपोर्ट गर्ने होइन, एकदमै अरूले मलाई नराम्रो भन्दा नि ऊ एकदमै सपोर्ट गर्थ्यो क्या। अनि बिस्तारै बिस्तारै चाहिँ मेरो परिवारमा अलि एजुकेट हुनुहुन्न कोही पनि हाम्रो तुलनामा होइन। अनि मम्मीलाई त झन् यस्तो बाहिरी कुराहरू केही पनि थाहा छैन, उहाँलाई बस कमाउनुपर्छ, छोराछोरीलाई पाल्नुपर्छ भन्ने मात्र थाहा छ, अनि यस्तो बाहिरी दुनियाँको बारेमा केही पनि थाहा छैन। तर बिस्तारै चाहिँ मैले मेरो बारेमा भनिनँ उहाँलाई, तर बिस्तारै म कहाँ काम गर्छु, के काम गर्छु, कुन संस्थाको लागि काम गर्छु, अनि यस्तो व्यक्तिहरू किन हुन्छन् भनेर मैले उहाँलाई बुझाउँदै जाँदाखेरि चाहिँ कस्तो मजाले क्या एक्सेप्ट गर्ने क्या, उहाँले पहिल्यैदेखि बुझेको जसरी नै यो त नर्मल हो त, हामीले हाम्रो सन्तानलाई जसरी स्वीकार्छौँ तिमी उहाँहरूको सन्तानलाई पनि त्यसरी स्वीकार्नुपर्छ, उहाँहरू त जन्मजात लिएर आएको कुरा हो, किन हामीले नराम्रो मान्ने भन्ने जस्तो भयो। अनि म काम गर्दै गर्दाखेरि मेरो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो मम्मीसँग भेटाउँदाखेरि एकदमै राम्रो प्रतिक्रिया क्या, उहाँले एकदमै घरमा वेलकमिङ खालको बिहेभियर देखाउने एकदमै राम्रो हुनुहुन्थ्यो। तर मेरो घर परिवारमा मेरो बहिनी मम्मी बाहेक चाहिँ मैले अरूलाई भन्न आँट चाहिँ गरेको छुइनँ, किनभने मलाई लाग्छ कि यत्रो वर्ष सपोर्ट गर्ने त मेरो आमा हुनुहुन्थ्यो, अरूहरूले त मलाई अहिलेसम्म एउटा फाइनेन्सियल्ली इमोसनली सपोर्ट त गर्न सक्नु भएको छैन भने मेरो आइडेन्टिटीलाई के सपोर्ट गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ बिस्तारै थाहा पाउनु भयो भने थाहा पाउनुहुन्छ, नत्र भन्दिनँ भनेर मेरो घरमा काका काकीहरू हुनुहुन्छ अनि हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खासै थाहा छैन। तर मेरो हजुरआमा चाहिँ अलिक मसँग फ्रेन्डली भएको कारणले म मेरो बारेमा चाहिँ भन्दिनँ पुरै झट्टै, तर उहाँलाई अलिक घुमाएर कुराहरू साथीहरू भेटाइदिने त्यस्तो गर्दा चाहिँ अलिक हजुरआमा चाहिँ फ्रेन्डली नै हुन्छ, तर उहाँलाई भन्न सक्दिनँ किनभने उहाँको जेनेरेसन अलिक परकै छ, उहाँहरूले बुझ्न अलिक टाइम लाग्छ, उहाँको उमेर पनि भइसक्यो। तर उहाँभन्दा पछि आउने जेनेरेसन अब मेरो काका काकी मेरो जुन भाइहरू छ उहाँहरूले चाहिँ बुझ्नुपर्छ यो कुरामा। म लागि परिरहेको छु उहाँहरूलाई सम्झाउनलाई चाहिँ यसको बारेमा बुझ्नुहुन्छ बिस्तारै।
ओके, खुसी लाग्यो तपाईँको कुरा सुनेर। लापुटीजी, जस्तो स्कुलमा यदि यो स्वास्थ्य, शारीरिक शिक्षा यो विषयहरू पढाइ हुन्छन् नि त होइन स्कुलमा पनि, त्यो विषयहरूमा चाहिँ यस्ता कुराहरू राम्रोसँग पढाइ भएको भए, पाठ्यपुस्तकमा यस्ता कुरा लेखिएको भए, पढाउने शिक्षकले राम्रोसँग बुझाएको भए सायद कक्षा 12 सम्म पर्खिनु पर्थेन कि तपाईँ कम आउट हुनुको लागि। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
इफेक्ट गर्छ एजुकेसनले पनि, किनकि हाम्रो हेल्थ भन्ने जुन बुकमा छ त्यसमा गर्ल एन्ड बोय भनेर मात्रै लेखिएको छ होइन।
एक्ज्याक्टली।
अनि त्यसमा अहिले त इन्क्लुड गरिएको छ होला, तर पनि हाम्रो जुन देशको प्रोफेसर टिचर्सहरू हुनुहुन्छ उहाँहरू नै हच्कचाउनुहुन्छ क्या यस्तो कुरामा अगाडि सेयर गर्नको लागि अनि स्टुडेन्टहरूलाई बुझाउनको लागि। अब फर्स्ट अफ अल त उहाँहरू आफै क्लियर हुँदैन यो कुरामा होइन, अनि बुझ्न पनि खोज्दैन क्या, उनीहरू पनि सकेसम्म टार्नै खोज्छ because generation gap obviously होइन, अनि त्यसले त धेरै असर पार्छ।
तपाईँ चाहिँ अब एउटा कानुन पृष्ठभूमिमा पढ्दै हुनुहुन्छ होइन, भोलि गएर वकालत गर्नुहुन्छ होला अथवा सरकारी सेवामा प्रवेश गर्नुभयो भने सरकारी वकिल बन्नुहुन्छ होला, न्याय सेवामा जानुहुन्छ कानुन अधिकृत बन्नुहुन्छ होला, भएन न्यायाधीशसम्मको बाटो होला तपाईँ जाने। कानुनमा चाहिँ कहाँ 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 छिद्र देख्नुहुन्छ तपाईँ, अथवा कुन कुरा सच्याइदियो भने सगर्व पहिचान सहित खुलेर आउन सकिन्छ होला, अधिकार माग्न सकिन्छ होला, के लाग्छ?
मलाई चाहिँ हाम्रो विवाहको जुन एउटा परिचय छ हाम्रो संविधानमा लेखेको, त्यसमा चाहिँ के अरे ऊ भने मात्रै महिला र पुरुष भन्ने समथिङ मात्रै, जस्ट दुईवटा जेन्डरलाई मात्रै आइडेन्टिफाई गरेको छ होइन। त्यसमा चाहिँ पहिलाको सुरु हाम्रो संविधानमा उल्लेख भएको परिचयहरू जुन छ विवाहलाईदेखि लिएर होइन, अनि अरू के छ
समलैङ्गिक विवाह भनेर चाहिँ जोडिएको छ।
जोडिएको छ, तर त्यसको छैन के, जस्तै प्रोसेसै राम्ररी भएको छैन के, अनि त्यही भएर हाम्रो त्यसमा चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
ओके
अनि यो इक्वालिटीको कुरामा जस्तै हाम्रो यो फन्डामेन्टल राइट्सहरूमा इन्क्लुड भएको हुन्छ, इक्वालिटी भनेर लेखिएको छ, तर त्यसमा हाम्रो यो कम्युनिटीको पर्दैन क्या खासै। हाम्रो राइट्स माग्न गयो भने पनि क्वेसन मार्क हुन्छ, पहिचानमै क्वेसन मार्क हुन्छ क्या। अनि त्यही भएर चाहिँ संविधानमा चाहिँ अलिकति त्यो हाम्रो जेन्डरको लागि ल्याइदिएर होइन, त्यसमा चाहिँ अलिकति के भन्छ त्यसलाई करेक्ट गर्न सक्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई अगाडि आउन, हाम्रो राइट्सहरू माग्नको लागि चाहिँ धेरै सजिलो हुन्छ।
ओके रिताजी, तपाईँ त यही क्षेत्रमा काम गर्नुहुन्छ नि त। काम गरिसके पछाडि पढ्ने कुरा एउटा भयो, पढ्ने कुरा अर्को हुन्छ कि मान्छेहरूले भन्छन् नि पढेर भन्दा पढेर धेरै कुरा जानिन्छ बुझिन्छ भनेर। तपाईँ पढेर धेरै कुराहरू बुझ्नु भएको छ, आफ्नोभन्दा विकराल समस्याहरू देख्नु भएको छ, मान्छेहरूले कति धेरै पीडा भोगेको त्यो छटपटाहट देख्नु भएको छ, एकदम नराम्रो केसहरू तपाईँले देख्नु भएको छ। खास कानुन त हामीले कहाँ कहाँ सुधार्यौँ भनेदेखि चाहिँ सहजता हुन्छ होला तपाईँ र तपाईँ जस्तै अरू थुप्रै मान्छेहरूलाई खुलेर बाँच्न, खुलेर हाँस्न, खुलेर बोल्न, आफ्नो अधिकार माग्न होइन, नीति निर्माण तहमा आफूलाई पुर्याउन, उभ्याउन, संसदमा तपाईँ आफै पुग्न के के गर्नुपर्छ होला?
हाम्रो जति पनि सुविधाहरू छ नि त्यो चाहिँ यो काठमाडौँ बेस मात्र भयो क्या, त्योभन्दा बाहिर अरू पनि छ नि कम्युनिटीको व्यक्तिहरू। कतिपयजना हाम्रो यो कर्णाली प्रदेशतिरको होइन, उहाँहरूलाई त जो आफू कम्युनिटीको व्यक्ति हो नि उहाँलाई थाहा नै छैन कि म कम्युनिटीबाट हो, मेरो पनि यस्तो राइट्स छ भन्ने थाहा नै छैन। अब म त काठमाडौँमा हुर्किएँ, काठमाडौँमै पढेँ, मलाई थाहा भयो मेरो राइट्सहरू के के छ भन्ने मैले थाहा पाएँ, त्यसको लागि वकालत गर्नुपर्छ भन्ने मलाई थाहा छ। तर काठमाडौँभन्दा बाहिर गइसकेपछि कति धेरै क्षेत्रहरू छ जहाँ यो कुराहरूको पुरै हुँदैन क्या। फ्यामिलीमा त झन् छुट्टै अर्को छ कि आफ्नो बारेमा पनि एक्सप्लोर गर्ने ठाउँ नै छैन कि। अनि अर्को कुरा भनेको यो जति पनि तपाईँले अघि एसआरएचआरको र सिएससीको कुरा गर्नुभयो नि, त्यसमा पनि भएको कुरालाई पनि अझ अवेर तरिकाले, जस्तै पढाउने टिचरहरू नै अवेर हुनुहुन्न क्या यो बारेमा। उहाँहरूलाई अब बुकमा मात्र राखिदिएर भएन नि त, जो कुरा जुन त्यो बुकमा राख्ने व्यक्तिलाई पनि अवेर छैन, यो समुदायको बारेमा पढाउने व्यक्तिलाई पनि अवेर छैन भनेपछि हामीलाई कसरी पढाइदिन्छ उनीहरूले होइन। फर्स्टमा त उहाँहरूलाई अवेर गराउनु पऱ्यो नि त। हाम्रो चाहिँ जहिले पनि एजुकेसनल बेस मात्र भयो, थ्योरी बेस भयो, प्र्याक्टिकल बेसमा गएन क्या। अब उहाँले पढाइलाई पढाइको रूपमा मात्र लिनुभयो, त्यो कुरा आफ्नो जीवनमा कहिले लागू गर्नु भएन, त्यो आफ्नो जीवनमा पनि लागू गर्नु पर्यो।
तपाईँको हकमा चाहिँ त्यो पढाइकै कुरा जोडौँ, स्कुलमा पढाउँदै गर्दाखेरि शिक्षकबाट हुन्छ नि कुनै पनि विषयहरू आउँदाखेरि चाहिँ यसले उल्टो तपाईँलाई हेरेसमेन्ट फिल गरेको त्यस्तो पनि छ?
छ कति धेरै। अब पढ्दै गर्दाखेरि अब हामी त्यो बेलासम्म अब सानै एजदेखि नै अब आफ्नो समुदायको लागि भनेर काम गर्दै हिँडियो होइन, त्यो अलिअलि नलेज त भइहाल्यो। उहाँहरूले नपढाउँदै नै मलाई यस्तो कामले नै नलेज भइसकेको थियो होइन। अब मेबी मैले काम नगरेको भए, मलाई त्यो नलेज नभएको भए मलाई त्यो कुराले एफेक्ट गर्दैन थियो होला। तर मसँग अलरेडी नै मसँग नलेज छ, तर त्यो टिचरले पढाइरहेको कुरा गलत छ है भन्ने मलाई थाहा छ होइन। आवाज उठाउँदाखेरि उहाँहरूले सुनिदिनुहुन्न क्या। कति कुराहरू त मैले फेस गरिरहेको छु क्या। जस्तै पहिला म +2 पढ्दा पनि यो हेल्थ बुक, मैले चाहिँ एजुकेसन पढेको हो नि त, अनि हेल्थ बुकहरू पनि त्यसमा चाहिँ अब जस्तै यो हाम्रो सोसल बुकमा पनि थियो, के अरे लेस्बियन बाइसेक्सुअल भनेको टर्महरूको मात्र पढाइन्थ्यो। अनि टिचर के भन्नुहुन्थ्यो भन्दाखेरि नर्मल्ली क्या, नर्मल दिने, अनि एकचोटि त्यो क्वेसनहरू गर्दा पनि यो कुरा चाहिँ गलत हो है भन्ने जसरी पढाउने के। अनि मैले क्वेसन सोधेँ, कसरी गलत हुन्छ सर, एकअर्कालाई माया गर्न पाउनु त उहाँहरूको अधिकारको कुरा हो नि। त्यो बेला म उहाँहरूसँग कम आउट थिइनँ, तर क्वेसन गर्थेँ क्या म, माया गर्न पाउनु त एकअर्काको अधिकार होइन, जस्तै तपाईँले आफ्नो अधिकारलाई अधिकार मान्नुहुन्छ भने उहाँहरूको अधिकारलाई चाहिँ किन गलत भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ तिमीलाई थाहा छैन यस्तो कुरा, तिमी त भाराभुरी छौ, केही थाहा छैन तिमीलाई भन्नुभयो जस्तो कुरा गर्नुहुन्थ्यो। त्यो बेला मैले आवाज उठाउन सकिनँ किन म एक्लै थिएँ त्यहाँ, मेरो ब्यागमा कोही पनि थिएन होइन। त्यो कुराले चाहिँ अहिले पनि मलाई ट्रिगर हुन्छ कि त्यो बेला मैले त्यो सरलाई या भनौँ त्यो पढाउने टिचरलाई चाहिँ यसरी हो, यस्तो यस्तो हो भनेर सच्याउन पाएको भए चाहिँ मेबी उहाँहरूलाई पनि अवेर हुन्थ्यो होला जस्तो लाग्थ्यो। त्यो एउटा ल्याक नै छ क्या हामीसँग, पढाउनु पर्छ भन्ने थाहा छ, बुकमा छ भन्ने थाहा छ, तर त्यो कुरालाई कसरी पढाउने र त्यत्रो स्टुडेन्ट माझमा कसरी पुर्याउने भन्ने कुरालाई चाहिँ अवेर हुनुहुन्न उहाँहरू।
अघि तपाईँले भनौँ न धेरै ठाउँहरूमा थाहा छैन, काठमाडौँमा त धेरै कुराहरू थाहा छ तर कर्णालीमा थाहा छैन अथवा ग्रामीण बस्तीहरूमा क्षेत्रहरूमा थाहा छैन भन्नुभयो यो विषयमा होइन, त्यति धेरै अवेरनेस फैलिएको छैन भन्नुभयो। यत्तिका धेरै सरकारी संरचनाहरू छन्, सङ्घ संस्थाहरू छन्, तिनीहरूले काम गरिरहेका छौँ भनिरहेका छन्, तपाईँ आफै पनि त्यसरी काम गर्नुहुन्छ, किन चाहिँ त्यो म्यासेज तल्लो तहसम्म ग्रामीण क्षेत्रसम्म पुगेको छैन होला? कहाँनिर ल्याकिङ देख्नुहुन्छ तपाईँ?
त्यो स्रोत नै छैन कि अब त्यो अब उहाँहरूको एउटा जुन यहाँसम्म यो क्षेत्रसम्म काम गर्छु है भन्दाखेरि त्यहाँको मानौँ त्यो एउटा बस्तीले थाहा पाउला अरे, तर त्योभन्दा माथिल्लो बस्तीहरूमा पनि जहाँ इन्टरनेटको पहुँचै छैन, जहाँ गाडीहरू जाने नै छैन होइन, जहाँ विद्यालयमा यो कुराहरूको लागि अवेर नै हुनुहुन्न भनेपछि उहाँलाई कसरी त्यो ल्याक चाहिँ कहाँ छ भन्दाखेरि मेबी हामीले त्यहाँसम्म चाहिँ कसरी लैजाने है, त्यहाँको व्यक्तिलाई चाहिँ कसरी अवेर गराउने, त्यहाँको समुदायलाई कसरी अवेर गराउने भन्ने कुरामा हामीले चाहिँ अलिकति ध्यान नपुऱ्याएको होला। तर
तपाईँलाई यहीँ छोडेर म एकछिन लापुटीजीसँग जान्छु। तपाईँ भूगोलका हिसाबले सोलुखुम्बुको मान्छे होइन?
हजुर।
होइन त? सोलुखुम्बु भनेको त काठमाडौँबाट अलिक पर भयो, दुर्गम पनि भयो एक हिसाबले। त्यो क्षेत्रमा चाहिँ यस्ता विषयहरू LGBTIQ+ समुदायका मुद्दाहरू, उहाँहरूको अधिकारको कुरा, अनि यो स्कुलको पाठ्यपुस्तकहरूमा मात्रै नभएर समुदाय स्तरमै कुरा हुने, सङ्घ संस्थाहरू जाने, कार्यक्रम गर्ने, सरकारी कार्यालयहरूमा पनि यो विषयमा छलफलहरू हुने, बजेट छुट्याउने स्थानीय तहहरूले, यो खालको परिपाटी तपाईँले कहिले देख्न, भोग्न, सुन्न पाउनुभयो?
नै, यो हाम्रो गाउँमा त LGBTQ भनेको थाहा नै छैन होला के आजसम्म थाहा छैन मलाई।
आजसम्म पनि?
म खासै गाउँतिर जाँदिनँ, तर मैले जहाँसम्म अब्जर्भ गरेको छु, म 8 क्लासमा गएको थिएँ, त्यति बेला म 8 महिना जस्तो बसेको थिएँ। अनि अब त्यहाँ चाहिँ एउटा छुट्टै खालको संसारै छ कि अब गाउँको संसार छुट्टै हुन्छ होइन। त्यहाँ त एक त केटाकेटी बिच नै यति भेदभाव भइरहेको हुन्छ, जातीय भेदभाव भइरहेको हुन्छ, अझ त्यसमा त मैले त सुने छैन अहिलेसम्म यस्तै वडाकै गाउँकै पनि अब आफ्नै कोही रिलेटिभ नजिकको साथीहरू पनि त्यसरी कमर भएको थाहा नै छैन मलाई। त्यस्तो चाहिँ थाहा छैन मलाई।
ओके, त्यसो भएदेखि अब थाहा छैन, त्यहाँ त समस्या छ, गाह्रो हुन्छ, गाउँमा धेरै गाह्रो कुरा हो भन्नेतिर लाग्ने हो कि तपाईँ जस्तो युवाले, सचेत मान्छेले, कानुन पढिरहेको विद्यार्थीले त्यो समस्याबाट गाउँलाई मुक्त गराउने हो, त्यसका लागि चाहिँ युवाको भूमिका के हुन्छ होला? तपाईँ जस्तो सचेत विद्यार्थीको भूमिका के हुन्छ होला?
मेरो हिसाबले भन्दाखेरि चाहिँ अब पहिला सुरु हामीले आफ्नो फ्यामिलीबाट सुरु गर्नुपर्छ, सिधै समाजमा त कहिले जानै सकिँदैन होइन। मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब अहिलेको हिसाबमा केही नै भन्दिनँ, किनकि अब म आफैले गरी खान सक्ने भएको पनि छैन होइन। मेरो हिसाबमा चाहिँ पहिला सुरुमा आफू गरी खाएर सक्छु, आफूले कमाउने हुन्छु होइन। त्यसपछि चाहिँ पछि त बाआमाले सुन्ने हो नि, जब आफ्नो छोराछोरी कोही गरी खाने भइसक्छ, घर चलाउने भइसक्छ, हेल्प गर्न सक्छ, अनि पछि बिस्तारै फ्यामिलीले सुन्छ नि त। त्यसरी फ्यामिलीबाट हुँदै अनि बिस्तारै समाजमा चाहिँ हामीले त्यसरी अवेरनेस प्रोग्रामहरू गर्न सक्छौँ। अनि अलिकति अब मेरो फ्यामिली ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ अलि पोलिटिक्समा त खासै होइन, तर रिलेसन चाहिँ राम्रो छ क्या, आफन्तहरू नै हुनुहुन्छ। सो उहाँहरूको थ्रुबाट पनि गर्न चाहिँ सकिन्छ, अवेर गर्न सकिन्छ।
त्यही हो होइन? ओके, उहाँको सोच त्यस्तो छ, पहिला आफू बलियो हुने, त्यस पछाडि समाज सुधारका लागि काम गर्ने भनेर लापोटीजीले भन्नुभयो। रिताजी, तपाईँ त काम गरिरहनु भएको छ नि त, फेरि पनि कामकै कुरा आयो, पढिरहनु भएको छ, पढ्ने कुरा होइन कि पढेर काम गरिरहनु भएको छ। तपाईँले देखेको चाहिँ के के गर्न सकिन्छ? तपाईँ आफू त्यहाँ कसरी पुग्नुभयो, कसरी जोडिनुभयो त्यो काममा, र त्यो काम गर्दै गर्दा झोला बोकेर हिँड्दै गर्दा चाहिँ अब के के गर्न सकिन्छ भन्ने लाग्छ?
म कामको चाहिँ अहिले लगभग 3 वर्ष जति भयो एडभोकेसी सेक्टरमा आएको। मैले चाहिँ फर्स्टमा जोइन भएको चाहिँ बिडिएसबाट हो। ब्लु डायमन्ड सोसाइटीले चाहिँ त्यो बेला चाहिँ एउटा युथ च्याम्पियन एसआरएचआरको लागि भनेर खोल्नु भएको थियो। त्यो बेला मैले भर्खर भर्खर +2मा जोइन भएको थिएँ। अनि +2 जोइन गर्दै गर्दा चाहिँ अब के गर्ने त, मलाई त केही त गर्नु छ, कहाँ जाने भन्ने जस्तो भयो। अनि यसो सोसियल मिडिया चेक गर्दै गर्दा उहाँहरूको भ्याकेन्सी देखेँ अनि एप्लाई गरेँ, सेलेक्ट पनि भएँ। त्यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको होइन। मलाई फर्स्टमा त म यत्रो +2 पढिसकेँ होइन, मलाई केही थाहा नै थिएन क्या, एसआरएचआर सिएससीको बारेमा पनि थाहा छैन, केही समुदायको बारेमा पनि थाहा छैन। म त कस्तो पुरै त्यो पढे लेखेको अनपढ जस्तो रहेछु क्या, केही थाहा नै छैन नि त मलाई। अनि उहाँहरूले ट्रेनिङहरू दिनुभयो, ट्रेनिङ गरेपछि हाम्रो कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ भनेर हामीलाई सिकाउनु भयो। सिक्दै गर्दाखेरि चाहिँ मैले त्यहाँबाट चाहिँ अब हाम्रो स्कुल लेभल भयो, गभर्मेन्ट लेभलमा भयो होइन, अनि लोकल लेभलहरूमा पनि चाहिँ एडभोकेसी गर्न सुरु गरेँ होइन। अब हाम्रो यो एसआरएचआर रिलेटेड जति पनि छ त्यो कुराहरूमा एडभोकेसी गर्न सुरु गरेँ। अझै पनि मलाई अवेर छैन त्यति कुराहरूमा, तर मैले जति पनि सिकेँ त्यो कुरालाई चाहिँ स्टिल पनि म अरूहरूलाई सिकाइ पनि रहेको हुन्छु। अनि त्यहाँबाट स्टार्ट भयो। अब तपाईँले भन्नुहुन्छ भने हामीले स्पेस कसरी खोज्ने, या भनौँ म एज अ युथ पोलिसी लेभलसम्म भनौँ या त्यो ग्रामीण क्षेत्रसम्म आफ्नो एडभोकेसी कसरी पुऱ्याउने भन्दाखेरि मेरो स्पेस कहाँ छ त भन्ने त्यो पहिला खोज्नु पऱ्यो होइन।
हो।
अनि जसले मलाई अपर्च्युनिटी दिइरहेछ त्यो व्यक्तिले कसरी मलाई अपर्च्युनिटी दिइरहेछ त। अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि एडभोकेसी गर्ने व्यक्तिहरू पनि अपर्च्युनिटी त दिनुहुन्छ, तर म वुमेन भइसकेपछि मेरो पनि एउटा विविधता छ नि त, म त बाइसेक्सुअल वुमेन हो नि त। तर उहाँहरूले के भन्नुहुन्छ, महिलाको लागि अधिकार भनिन्छ, तर महिलाभित्र पनि कति धेरै विविधता हुनुहुन्छ नि त। बाइसेक्सुअल वुमेन हुनुहुन्छ, लेस्बियन वुमेन हुनुहुन्छ होइन, दलित वुमेन हुनुहुन्छ, डिजेबिलिटी भएको वुमेन हुनुहुन्छ। त्यो सबैलाई समेट्न नसकिएको हो कि, त्यो हिसाबले चाहिँ हामी पछाडि परेको हो कि, किनभने वुमेन भनिन्छ तर वुमेनभित्रको विविधतालाई चाहिँ किन समेट्न नसकिएको त हामी होइन। त्यो हिसाबले म चाहिँ अब कसरी जाने त, म महिलाको आवाज त छँदैछ, तर महिलाभित्रको पनि मेरो बाइसेक्सुअल, म मेरो समुदायभित्रको पनि बाइसेक्सुअल वुमेनको छुट्टै मुद्दा छ नि त, त्यसलाई लिएर अगाडि बढ्न सकिन्छ कि त्यो हेर्नु पर्यो। अनि अर्को भनेको पोलिसी लेभलसम्म जानको लागि चाहिँ सरकारवालाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अवेर गराउनु पर्यो के, तिमीहरूले पोलिसी बनाउँदाखेरि चाहिँ कुन कुन ठाउँमा के के कुराहरू राख्नुपर्छ भनेर बनाउनु पर्यो। समुदायको लागि भनेर पोलिसी बनाएको छ, तर समुदायभित्र पनि त विविधता छ नि त, उहाँहरूको लागि पनि त पोलिसी बनाइदिनु पर्यो। त्यो पोलिसी बनाएर मात्र भएन, त्यो कुरालाई चाहिँ लागू गर्नु पर्यो होइन। छ कति धेरै पोलिसीहरू स्टिल नेपाल सरकार हाम्रो कानुनमा छ होइन, संविधानमा पनि छ, तर त्यसलाई लागू गर्नै सकिएको छैन। जस्तै यो बिहेको भन् बिहेको कुरा छ होइन, बिहेमा पनि समलैङ्गिक विवाह भनेर लागू त भयो, तर समलैङ्गिक विवाहले मलाई जोड्न नसक्ला होइन।
ओके, तपाईँले
त्यसपछि हाम्रो ट्रान्स म्यान ट्रान्स वुमेनहरूको रिलेसनलाई जोड्न नसक्ला नि त।
टापटीजी, जस्तो अघि मैले अलिकति प्रसङ्ग त कोट्याएको थिएँ, स्थानीय सरकारहरूले कार्यक्रममा चाहिँ कसरी समावेश गरेका छन् त यो मुद्दालाई, यो विषयलाई, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दामा उनीहरूको रुचि छ कि छैन, बजेट छुट्याउँछन् कि छुट्याउँदैनन्, कार्यक्रम बनाउँछन् कि बनाउँदैनन्, अथवा उनीहरूको बुझाइ के छ भनेर। हुन त तपाईँ त्यति धेरै गाउँ बस्नु भएको त छैन, तर तपाईँ कलेज पढ्नुहुन्छ, त्यहाँ विभिन्न ठाउँका साथीहरू जमघट हुन्छन् होइन, उनीहरूले आफ्नो कुराहरू सेयरिङ गर्छन्, भन्छन्, सोसल मिडियाबाट तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ। के पाउनु भएको छ स्थानीय सरकारले चाहिँ यो समुदायको मुद्दालाई कसरी बुझेको छ, कसरी लिएको छ?
खासै मलाई यसबारे इन्फर्मेसन त छैन, तर यो काठमाडौँकै हिसाबमा हेर्दाखेरि चाहिँ मैले देखेको छु, कति प्रोग्रामहरूमा जाँदाखेरि धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो कम्युनिटी रिलेटेड होइन। प्रोग्रामहरूमा आउने बेला उहाँहरूले एउटा बजेट छुट्याइदिनुहुन्छ, गर्नुहुन्छ। अनि अब यहाँ काठमाडौँ एरियामा सुरु भइसक्यो भने चाहिँ बिस्तारै अब यदि जुन स्थानीय सरकारमा हुनुहुन्छ उहाँहरू पोस्टमा हुनुहुन्छ, उहाँहरूलाई हामीले हाम्रो कम्युनिटीबारे जानकारी दियौँ भने, अवेरनेस गरायौँ भने अभियसली हामीले त्यो लागू गर्न सक्छौँ।
ओके रिताजी, जस्तो अलिअलि सुरु त भएको छ सहरी क्षेत्रमा, तर त्यसलाई ग्रामीण क्षेत्रसम्म पुर्याउनको लागि चाहिँ स्थानीय सरकारहरूले काम गरून्, कुरा बुझुन् भन्नको लागि चाहिँ के गर्नुपर्छ होला त? उनीहरूलाई पनि पढाउनु पर्ने आवश्यकता छ?
जस्तै अघि त्यो बजेटको कुरामा भयो या भनौँ स्थानीय सरकारलाई अवेर गराउने कुरामा, फर्स्टमा त हामी काठमाडौँमा त लु गएर अवेर मेरो लागि यो अधिकार छ देऊ भन्न सक्छौँ, तर ग्रामीण क्षेत्रमा चाहिँ अलि हामी समुदायको व्यक्तिहरू नै गएर उनीहरूलाई झकझगाउन सकेका छैनौँ जस्तो लाग्छ क्या। बजेट त गइरहेछ, तर त्यो बजेट युटिलाइज कहाँ गर्ने भन्ने कुरालाई उहाँहरूले हामीले सिकाउनै सकिरहेको छैनौँ नि त होइन। त्यहाँ मेबी समुदायको व्यक्ति भएको भए चाहिँ मेरो लागि, हाम्रो समुदायको लागि के कति बजेट आएको छ, अब यो बजेट कहाँ कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने भन्ने कुरा गर्नको लागि नै समुदायको व्यक्ति नै जानु भएको छैन भनेपछि लोकल लेभलको गभर्मेन्टहरूले गर्ने त कसलाई गर्ने भन्ने नै छैन नि त। उहाँहरूले बजेट त ल्याउनु भएको छ, तर कसको लागि गर्ने त, समुदायको कोही व्यक्ति नै आउनु भएको छैन भनेपछि त्यो भयो होइन। अर्को कुरा भनेको लोकल लेभलको गभर्मेन्टहरूले बजेट ल्याइसकेपछि चाहिँ एकचोटि त्यो बजेटहरू चाहिँ आयो, तर मानौँ म पनि मेरो गाउँमा हुर्किँदाखेरि चाहिँ बजेट आइरहेछ, सो युथहरूको लागि पनि बजेट आइरहेको हुन्छ होइन। अब कति धेरै बजेटहरू आयो त्यो हामीलाई थाहा नै हुँदैन क्या, किन भन्दाखेरि त्यो बजेट भाषण भन्छन् कि त्यो एउटा हाम्रो जुन लोकल लेभलको गभर्मेन्टले जुन एउटा मिटिङ राख्दाखेरि चाहिँ युथहरूलाई चाहिँ सामेलै गराइन्न के, सहभागिता नै छैन भनेपछि हामीलाई कसरी अवेर हुन्छ त?
उनीहरूको सहभागिता नै हुन्न।
त्यहाँ चाहिँ सहभागिता गराउनु पर्यो। सहभागिता गराइसकेपछि चाहिँ हामीले आवाज राख्ने ठाउँ हो नि त त्यो। ल है त बजेट कहाँ आइरहेछ, अब गर नि त, यो ठाउँमा काम गर भन्न सक्नु पऱ्यो नि त। तर पहिला हामीलाई सहभागितै गराइन्न युथहरूलाई त। जहिले पनि अब जस्तै मेरो घरमा गइरहेछ भने ल तपाईँ आउनु है मिटिङमा तपाईँ भनेर बोलाइन्छ, तर तपाईँको घरमा कतिजना छन् युथहरू बोलाउनु है, उहाँहरूलाई पनि सहभागिता गराउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू अवेरै हुनुहुन्न क्या यो कुरामा चाहिँ।
त्यसो भए यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दाहरू उठाइराखेको जुन आन्दोलन छ नि, यो आन्दोलनलाई एउटा तहमा पुर्याउनको लागि आम मान्छेहरूले चाहिँ यो प्रतिको बुझाइ फराकिलो बनाउनु भन्नको लागि आम युवाहरूको भूमिका के हुन्छ?
यो कुरालाई बुझिसकेपछि चाहिँ यो हाम्रो मुद्दा हो है, यो समुदायको मात्र मुद्दा होइन, यो हाम्रो मुद्दा हो भनेर उहाँहरूले चाहिँ जानुपर्छ क्या। जस्तै समुदायको मुद्दा भयो, मेरो मुद्दा म आफै लडिरहेको छु, उसको मुद्दा ऊ आफै लडिरहेछ, आफ्नो आफ्नो मुद्दा लिएर गइसकेपछि म एक्लो छु, म केही गर्न सक्दिनँ क्या, मेरो मुद्दा म आफै मात्र लिइरहेको छु। तर मैले कुनै युथबाट के अपेक्षा गर्छु भन्दाखेरि चाहिँ उनीहरूले यो कुरा बुझिसकेपछि चाहिँ यो सवाल चाहिँ हाम्रो पनि हो है, हामीले यसको बारेमा आवाज उठाउनुपर्छ। म समुदायको नभए पनि एज अ एलआई भइसकेपछि म यसको लागि आवाज उठाउँछु, म जुनसुकै सेक्टरमा गए पनि यो समुदायको बारेमा म बोलिदिन्छु भन्नुभयो भने पनि अलिकति इजी हुन्छ नि त। किन भन्दाखेरि समुदायले मात्र आवाज उठाएर पुग्दैन नि त, समुदायभन्दा बाहिर गइसकेपछि सबै व्यक्तिको साथ चाहिन्छ नि त हामीलाई। उहाँहरूले यसरी नै हामीलाई सपोर्ट गर्नुभयो भने हाम्रो आवाज चाहिँ अझ माथि तहसम्म जान्छ जस्तो लाग्छ मलाई।
लापटीजी, जस्तो तपाईँ जहाँ पढ्नुहुन्छ त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ होइन, फरक फरक पहिचान भएका साथीहरू हुनुहुन्छ, ती सबै साथीहरूको बुझाइ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको आन्दोलनको विषयमा, पहिचानको विषयमा, अधिकारको विषयमा उस्तै खालको छ कि ती साथीहरूलाई पनि सम्झाउनु पर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ?
सम्झाउनु पर्ने आवश्यकता छ।
ओके,
मेरो क्लासमै अब मेरो कलेजमा हुनुहुन्छ एक दुईजना, कम आउट त हुनुहुन्न, किनकि एक हिसाबले अब हाम्रो कलेजमै अलिकति कन्ट्रोभर्सी छ यो कम्युनिटी रिलेटेड, त्यो छुट्टै पाटो छँदैछ। अनि तर स्टुडेन्टहरू पनि एकदम अवेरनेस हुन चाहिँ जरुरी छ। एउटा इन्सिडेन्ट, म मेरो ठ्याक्कै बेन्चको पछाडि एउटा क्लासमेट हुनुहुन्थ्यो, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि यो लाइक एलजिबिटी त हावा यिनीहरू सबै होइन, जस्ट म्यानमेड यिनीहरू यस्तो भन्न थाल्यो कि। मैले चाहिँ उसलाई यत्तिकै बुझाइदिएँ, तिम्रो आफ्नो बुझ्ने तरिका ठिक छ, तर एकचोटि राम्रो रिसर्च गर अनि बोल भनेर मैले त्यति मात्रै भनेँ। किनकि अब अन the spot त बुझाउनै सकिँदैन मान्छे, किनकि उसको माइन्डसेटै डिफ्रेन्ट भइसकेको हुन्छ। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो कलेजबाटै स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ, जुन प्रोफेसरहरू हुनुहुन्छ होइन त्यहीबाटै, किनकि कलेजमै एउटा कन्ट्रोभर्सी छ, कलेजमा छुट्टै कन्ट्रोभर्सी छ।
उहाँहरूलाई नै पढाउनु पर्ने आवश्यकता छ, उहाँहरूलाई नै बुझाउनु पर्ने आवश्यकता छ।
उहाँहरूको मेन्टालिटी कस्तो छ भने यो चाहिँ जस्तो एउटा के अरे एलजिबिटी कम्युनिटी भनेको चाहिँ कस्तो भन्ने त्यसलाई,
जस्तो म सजिलो बनाइदिन्छु तपाईँलाई, कतिपयले क्रिटिसाइज गरेको पनि पाउँछु कि यो अवसरका लागि चाहिँ मान्छेहरू म चाहिँ यस्तो हुँ भनेर कम आउट भइराखेका छन् अथवा आफूलाई त्यो पहिचानमा उभ्याइराखेका छन् भन्नेहरू पनि पाउँछु। जस्तो भोलि सरकारी जागिर खानु पर्यो, तपाईँलाई सजिलो हुन्छ यसो गर्दाखेरि भन्ने हिसाबले कोही कोही मान्छे चाहिँ म अपाङ्गता भएको हुँ भनेर नभएको कुरा पनि त्यहाँनिर चाहिँ गर्ने होइन, त्यो खालको फ्रड गरिरहेछन् भन्ने पनि सुनिन्छ। त्यो खालको कुरा बढी हुन्छ हो तपाईँ पढिराखेको कलेजमा मान्छेहरूले त्यसरी भन्छन्?
नै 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 त्यस्तो फ्रडको कुरा गर्दैन। कस्तो भन्दा चाहिँ एउटा बिलिफ जस्तो कि अननेसेसरी बिलिफ हुन्छ नि, त्यो सुपरस्टिसन बिलिफ हामी भन्छ नि, हो त्यस्तै तरिकाले चाहिँ सोध्छन्।
ए ओके। अब तपाईँका साथीहरू जो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायबाटै हुनुहुन्छ, उनीहरूलाई त कम आउट हुने गाह्रो छ, तपाईँले देख्नुभयो।
एकदमै।
तर जो चाहिँ त्योभन्दा बाहिरको हुनुहुन्छ नि, ती मान्छेहरूले चाहिँ कस्तो खालको बुझाइ बनाइदिए भने सजिलो हुन्छ होला, यो आन्दोलन एउटा निष्कर्षमा पुग्छ होला?
यो त स्टार्टिङबाटै जानुपर्छ, नबुझ्ने भन्ने होइन। अब मेरो कलेजमा चाहिँ बुझ्ने, जस्तै मेरो साथीहरू छ, उनीहरूलाई थाहा छ मेरो आइडेन्टिटी के हो भनेर, एकदम सपोर्टिभ छ उनीहरू। अनि एकचोटि अब क्लासमा पढाएको जस्तो गरी सबै होललाई एउटा हलमा राखेर होइन बुझाउन सक्यो भने चाहिँ हुन्छ।
ओके, हस्, तपाईँको विचार पनि गजब लाग्यो मलाई, पढाउनु पर्ने आवश्यकता छ होइन त।
एकदमै त्यो त।
अन्तिममा रिताजी, आज हामीले छलफल गऱ्यौँ जुन हिसाबले होइन, आधी घन्टासम्म हाम्रा कुराहरू सुनायौँ। आम श्रोताले, दर्शकले चाहिँ योबाट कति कुरा चाहिँ बिर्सनै हुँदैन जस्तो लाग्छ तपाईँलाई? सबै त सम्झिन सक्नुहुन्न नि त आधै घन्टाकै कुरा, तर यो कुरा नबिर्सिदिएदेखि चाहिँ हाम्रो यो छलफल सार्थक हुन्छ भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ जस्तै मैले भने नि, यो हाम्रो मात्र मुद्दा होइन, यो सबैको मुद्दा हो। यसलाई चाहिँ सबैले यो मेरो मुद्दा है भनेर लिएर गयो भने चाहिँ त्यो अझ सजिलो हुन्छ यो समुदायको लागि भन्ने कुरा उहाँले लिन सक्नुहुन्छ होइन। अनि अर्को कुरा भनेको आफूबाट स्टार्ट गर्नुपर्छ चेन्ज चाहिँ, किन भन्दाखेरि आफूलाई चेन्ज चाहिएको छ भने अर्को व्यक्तिलाई पनि त चेन्ज चाहिन्छ नि त। सो आफूबाट चेन्ज लिएर आउनुपर्छ। अब उसलाई उसको राइट प्यारो छ भनेपछि समुदायलाई पनि आफ्नो राइट चाहिन्छ नि त हो। उसलाई उसको जति पनि राइट चाहिरहेछ त्यो राइट चाहिँ यो समुदायले पनि चाहिन्छ है भन्ने कुरालाई लिएर गइहाल्यो भने चाहिँ अलिकति सहज हुन्छ कि जस्तो लाग्छ।
ओके, तपाईँहरूको यो आन्दोलनमा हामी पनि सधैँ सँगै छौँ। यहाँहरू दुवैजनालाई छलफलका लागि धेरै धेरै धन्यवाद। यो सँगै आजका लागि रेनबो टक सकिएको छ। हामी निरन्तर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका मुद्दामा बहस र छलफल गर्नेछौँ, पैरवी पनि गर्नेछौँ। यो हाम्रो उत्तरदायित्व पनि हो, कर्तव्य पनि हो। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरू सबैलाई धन्यवाद छ। बिदा हुन्छ रेनबो टक युनिट। नमस्कार।